भारत पाकिस्तान बीचको पछिल्लो सैन्य तनावको प्रभाव नेपाल–भारत सीमामा समेत परेको छ। नेपाल–भारत सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूले आवत जावतमा कडाई गरेका छन्। यस्तै भारतसँग सिमाना जोडिएका सुदूरपश्चिमका प्रमुख दुई नाका कैलालीको त्रिनगर गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी लगायत सबै नाकाहरूमा सुरक्षा सतर्कता उच्च बनाइएको छ। यहाँका सबै नाकामा दुई देशका सुरक्षाकर्मीहरू तैनात रहेका छन्। यसै क्रममा भारत पाकिस्तान सैन्य तनावपछि कामको सिलसिलामा भारत रहेका र नाकामा आवतजावत गर्ने नेपालीहरूले निकै समस्या भोग्नु परेको छ। नाकामा चेकजाँचको क्रममा भारतीय सुरक्षाकर्मीहरूले अनावश्यक दुःख दिएर पैसा समेत लिने गरेको नेपालीहरूले गुनासो गरेका छन्। मैले घर फर्कन अरूबाट 2000 सापटी मागेर आएको थिएँ। यहाँ नाकामा भारतीय प्रहरीले आतंकवादी भन्दै 1000 लगेर गएको अर्जुन बहादुर पार्कीले बताए। भारतीय बोर्डरमा नेपालीहरूले शास्ति भोग्नु परेको छ। नेपाल सरकारले केही पनि सहयोग नगरेको उनले बताए।
अहिले कामको सिलसिलामा गएको थिएँ, काम पनि भेटाएन। अनि त्यसको पछि अनि यताउता फेरि कहिले सुरततिर पनि साँझ 6 बजेदेखि लिएर 8 बजेसम्म लाइट बन्द हुने यताउता हुने गरेको कारणले मेरो घरदेखि मेरो परिवारले भन्नुभयो, बाबु तिमी घर आइजाऊ, बरु पछि यताउता वातावरण ठिक भएपछि जानु होला भनेर म उतादेखि आएको मान्छे, अरूबाट 2000 रुपियाँ भाडा मागेर आएको मान्छे, मैले 2000 रुपियाँ मेरो घर जानको लागि राखेको पैसा इन्डियन पुलिसले यहाँनिर आतङ्कवादी है भनेर मैले यस्तो पुरा मेरो आइडी प्रुफ देखाउँदै पनि इन्डियन प्रुफले अझै पनि भन्छ कि आप लोग त आतंकवादी आ सकते हैं ऐसा वैसा भनेर पैसा मबाट 1000 रुपियाँ मेरो गोजाबाट लगेर गएछ। अनि हाम्रो नेपाल सरकारलाई यो भन्न चाहन्छु कि इन्डियाको बोर्डरमा हाम्रो नेपाल सरकारले हेरिरहेछ हाम्रो जनता कसरीमा लुटिरहेछ भनेर, तैपनि सर हाम्रो नेपाल सरकारले हामीहरूलाई अहिलेसम्म केही पनि सहयोग गर्न सकेको छैन सर।
विशेष गरी नयाँ अनुहार र शङ्कास्पद गतिविधि भएका व्यक्तिमाथि निगरानी गरिरहेका छन्। स्थानीयले दैनिक जीवनमा असर परेको बताउँदै चाँडो समाधानको अपेक्षा गरेका छन्। त्यसैगरी छिमेकी मुलुक भारत र पाकिस्तान बीच बढ्दै गएको तनावलाई लिएर सीमामा निगरानी बढाइएको हो। सुदूरपश्चिमका अधिकांश नेपालीहरू कामको सिलसिलामा भारत जाने गरेका छन्। भारत पाकिस्तान बीचको पछिल्लो सैन्य तनावको प्रभाव यस क्षेत्रका सीमा नाकामा सबैभन्दा बढी रहेको छ। सीमा नाकामा चेक जाँचका क्रममा नेपालीहरूले दुःख पाएको भारतबाट फर्किएका रमेश थापाले बताए।
पाकिस्तान र भारतको जुन चाहिँ यो युद्ध छ, यसले गर्दा बाउडरमा चाहिँ एकदमै कडाइ कडाउ गरेर भारत सरकारले, भारतबाट तर्फको सुरक्षा निकायले एकदमै कडाइ गरेर विभिन्न किसिमको धेरै मान्छेहरू दुःख पाइरहेछन्। अधिकांश हाम्रो सुदूरपश्चिमको मान्छे भारत जाने भएकोले भारतबाट फर्केर आउँदा उहाँहरूले एकदमै दुःख पीडा भोगिराख्नु परेको छ। यो।
पछिल्लो समय दुई देशका सुरक्षा निकायहरूले सीमा क्षेत्रका संवेदनशील मानेर प्रत्येक व्यक्तिको परिचय र गन्तव्यबारे सोधपुछ गरी मात्र आवत जावत अनुमति दिइरहेको सशस्त्र प्रहरी बलका सहायक निरीक्षक पदम धामीले बताए।
र अहिले त उति इन्डियामा चाहिँ अलिकति पाकिस्तान र भारतको चाहिँ अलिकति द्वन्द्व भएदेखि हामीले चाहिँ यहाँ चाहिँ अलिकति सुरक्षामा सतर्कता अपनाएका छौँ। जाने मान्छे नेपालबाट भारतमा मजदुर गर्न जाने मान्छेहरू के काम गर्नुहुन्छ, कति समय गर्नुहुन्छ, एक वर्षमा फर्किनुहुन्छ कि 2 वर्षमा फर्किनुहुन्छ, उहाँलाई काउन्सिलिङ गरेर इन्ट्री गरेर पठाउने गरेका छौँ। र इन्डियाबाट आउने नागरिकहरू पनि नेपालमा प्रवेश गर्दाखेरि हजुरहरूलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो पऱ्यो कि बाटोमा आउँदा अथवा कुनै दुविधा छ कि तपाईँहरूले चाहिँ डर त्रासले चाहिँ नेपाल आउनुभयो हो अथवा कामले आउनुभयो भनेर हामीले सोध्ने र उहाँहरूलाई इन्ट्री गरेर सामान चेक गरेर पठाउने गरेका छौँ।
दुई शक्तिशाली राष्ट्र भारत र पाकिस्तान बीच तनाव बढेको बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशको समग्र सुरक्षा अवस्थाबारे छलफल गरेका थिए। पछिल्लो समय विकसित क्षेत्रीय सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको जनाएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्न सीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सनराइज टेलिभिजनका लागि साकार बोकटीको रिपोर्ट।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।